हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 24 घण्टामा 372 जनामा कोरोना संक्रमण, 911 जना निको। नेपाली कांग्रेससँग महाधिवेशन गर्न सक्ने क्षमता नै समाप्त भइसक्यो, ओलीको भनाई। जसपालाई प्रचण्डको प्रस्ताव, अब पार्टी एकता गरौँ। फेरि बढ्यो पेट्रोल, डिजेल र ग्यासको मूल्य। र विद्युतीय गाडीको दिन फर्कियो, आयात उच्च दरमा बढे पनि माग थेग्न मुस्किल। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा थप 372 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5316 PCR परीक्षणमा 297 जना र 2595 एन्टिजेन परीक्षणमा 75 जना गरी 372 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो सोही अवधिमा संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ भने 911 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर 9526 जना सक्रिय संक्रमित रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको मिति सारिरहेकोमा सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसप्रति कटाक्ष गर्नुभएको छ। उहाँले कांग्रेस महाधिवेशन गर्न नसक्ने हालतमा पुगिसकेको बताउनुभयो। अहिले 9, 10, 11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसक्यो। त्यो कुनै हिसाबले कांग्रेसको रीति पुर्याउने कुरा हो। महाधिवेशन गर्न सक्ने क्षमता नै कांग्रेससँग समाप्त भइसक्यो। महाधिवेशन नै आयोजना गर्न नसक्ने अशक्त हालतमा कांग्रेस बुढो भयो। उहाँले भन्नुभयो, कांग्रेस बुढो भयो, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन पनि गर्न नसक्ने हालतमा कांग्रेस पुग्यो। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै उहाँले 5 वर्षभित्र गर्नुपर्ने महाधिवेशन गर्न नसकिएको बताउनु भएको हो। ओलीले एमालेको विधान महाधिवेशनको भनी प्रशंसा गर्नुभयो। ओलीले आफूहरूले सो महाधिवेशन भव्यताका साथ सम्पन्न गरेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टीसँग एकताको प्रस्ताव गरेका छन्। शनिबार सर्लाहीमा आयोजित कार्यक्रममा उनले छुट्टै पार्टी एकता गर्न प्रस्ताव गरेका हुन्। कार्यक्रममा आफूसँग उपस्थित जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवलाई सम्बोधन गर्दै उनले भने, म महेन्द्रजीलाई पनि भन्छु, पार्टी एकता गरौँ ढुक्कै, क्षेत्रीय पार्टी बनाएर किन बस्ने। जसपाका उपाध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई राम्रोसँग चिन्ने भन्दै प्रचण्डले भने, गठबन्धन त हामीले गरेकै छौँ, अब पार्टी एकता गरौँ, ढिला नगरौँ, तपाईंहरूलाई चाहिने अधिकार र सम्मान हामी दिन्छौँ। प्रचण्डले पार्टी एकताको छिटो निर्णय गरेर जनकपुरमा घोषणा गर्नुपर्ने पनि बताए। नडराई पार्टी एउटै बनाऊ, सिद्धियो म जनकपुरमा आउँछु, जनकपुरमा घोषणा गरौँ उनले भने। प्रचण्डले अघि भने, एकता मन परेन भनी भनियो भने तपाईंहरूमा पनि केही पल्क्यो भन्ने बुझे हुन्छ। भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। अब मधेस माओवादीएम हुनेछ। मधेस माओवादीएम नहुँदासम्म मधेसी जनताको वास्तविक अधिकार प्राप्त नहुने र विकास पनि नहुने प्रचण्डले दावी गरे। प्रचण्डले आफूलाई मधेसको मसिहा बन्ने महन्त ठाकुर र राजेन्द्र महतो मधेस विरोधी केपी शर्मा ओली नेतृत्वमा सहभागी भएको टिप्पणी गरे। को मधेसको मित्र हो, को मधेसको दुश्मन हो उनले प्रश्न गरे। महन्त ठाकुरहरू मधेसी हुन्। सरकारले फेरि इन्धनको मूल्य बढाएको छ। शुक्रबार रातिबाट लागू हुने गरी नेपाल आयल निगमले खाना पकाउने ग्यास सहित पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनको मूल्य बढाएको छ। निगमले सुचालित मूल्य प्रणालीमा कार्यान्वयन कार्यविधि 2071ले तोके अनुसार पेट्रोलको साबिकको बिक्री मूल्यमा वृद्धि गरी 133 रुपियाँ कायम गरेको छ। डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले नै बढेर 116 रुपियाँ पुगेको छ। आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर रु 10ले वृद्धि गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर रु 96 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर अमेरिकी डलर 853 प्रति किलो लिटर कायम गरिएको छ। एलपी ग्यासमा काठमाडौँको साबिकको बिक्री मूल्यमा प्रति सिलिन्डर रु 50 रुपियाँले वृद्धि गरी 1500 रुपियाँ प्रति सिलिन्डर कायम गर्ने निर्णय निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिए। निगमले 1 सेप्टेम्बर, 16 सेप्टेम्बर र 1 अक्टोबर 2021मा इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य वृद्धि भई आउँदा निगमले मूल्य समायोजन गरेको थिएन।
पछिल्लो पटक इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य अनुसार निगमले मूल्य समायोजन नगर्दा निगमलाई 15 दिनमा करिब रु 2 अर्ब 22 करोड घाटा हुने अवस्था रहेको निगमले जानकारी दिएको छ। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर रु 12 रुपियाँ 55 पैसा, डिजेलमा प्रति लिटर रु 11 रुपियाँ 67 तथा एलपी ग्यासमा प्रति सिलिन्डर रु 461 रुपियाँ 22 पैसा घाटा हुने निगमको दावी छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको अवस्था देखिएकाले निगमको घाटा कम गर्न आगामी दिनहरूमा पनि मूल्य वृद्धि गर्नुपर्ने बाध्यतामा निगम रहेको विज्ञप्तिमा उल्लेख छ। र सरकारले कर घटाएपछि विद्युतीय सवारीको आयात बढेको छ। आर्थिक वर्ष 2077-78 को बजेटले विद्युतीय सवारीको करमा व्यापक वृद्धि गरेपछि विद्युतीय सवारीको आयात प्रभावित भएको थियो। तर चालु आर्थिक वर्षमा कर कम गरेपछि विद्युतीय सवारीको दिन फर्किएको देखिएको छ। महामारीपछि विद्युतीय सवारीको उत्पादन खस्किएका बेला नेपालमा माग अस्वाभाविक रूपमा बढ्दा आपूर्ति पनि प्रभावित भएको छ। नेपालमा अहिले विद्युतीय सवारीको आयात उच्च रूपमा बढ्दा पनि मागलाई थेक्न सकेको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा मात्रै 446वटा विद्युतीय भ्यान आयात भएको छ, जबकि गत सिङ्गो आर्थिक वर्ष 2077-78 मा 261वटा विद्युतीय भ्यान आयात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा साउन, भदौ र असोजमा 150 किलोवाटसम्मका 111वटा विद्युतीय चारपाङ्ग्रे सवारी साधन आयात भइसकेको छ। 150 किलोवाटभन्दा माथिका 335वटा विद्युतीय कार, जीप र भ्यान आयात भइसकेको छ। नाटा अटोमोबिल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलाल बजेटपछि विद्युतीय सवारीको माग भत्तै बढेको बताउँछन्। कतिपय कम्पनीलाई माग अनुसार आपूर्ति धान्न पनि कठिन भएको छ। उनले भने, सरकारले बजेट मार्फत कर घटाएपछि विद्युतीय सवारीको माग र आपूर्ति बढेको हो, तर कार उत्पादक कम्पनीहरूले माग अनुसार आपूर्ति दिन नसक्दा वितरक कम्पनीले विद्युतीय कारका धेरै सेवाग्राहीलाई कुराइरहेका छन्। अन्तर्राष्ट्रिय बजारमा विद्युतीय चिप्स र सेमी कन्डक्टरको अभाव भएपछि विद्युतीय सवारीको उत्पादन नै प्रभावित भएको छ। टाटा मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता सिपर्दी ट्रेडिङका अनुसार अहिले विद्युतीय सवारीको मागको 10% मात्रै आपूर्ति भइरहेको छ। कम्पनीले हालसालै बिक्री थालेको नोक्सन इभीको माग उच्च देखिएको छ, तर कम्पनीले अहिले बुकिङ गर्ने सेवाग्राहीलाई 3-4 महिना कुर्न अनुरोध गरिरहेको छ। सरकारले लिएको नयाँ कर नीति र हाम्रो प्रोडक्टले नेपाली बजारमा निकै राम्रो प्रभाव छोडेको अवस्था हुँदाहुँदै पनि दुर्भाग्यवश हामीले माग अनुसार आपूर्ति गर्न नै सकेका छैनौँ, कम्पनीका एक कर्मचारीले भने। अहिले आपूर्ति नै निकै कम भएकाले हामीले ग्राहकहरूलाई किन्न आउन साथ विद्युतीय गाडी दिन सकिरहेका छैनौँ। कतिपय कम्पनीले विद्युतीय चिप्समा आधारित अटोमेटिक चिप्सहरूको साटो मेनुअल चिप्स राखेर विद्युतीय सवारी बेच्न थालेका छन्। कतिपय कम्पनी भने फिचर परिवर्तन नगरी आपूर्ति दिने योजनामा छन्, जसले गर्दा विद्युतीय कार किन्ने ग्राहकले तुरुन्तै डेलिभरी पाउने अवस्था अहिले छैन। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 24 घण्टामा 372 जनामा कोरोना संक्रमण, 911 जना निको। नेपाली कांग्रेससँग महाधिवेशन गर्न सक्ने क्षमता नै समाप्त भइसक्यो, ओलीको भनाई। जसपालाई प्रचण्डको प्रस्ताव, अब पार्टी एकता गरौं। फेरि बढ्यो पेट्रोल, डिजेल र ग्यासको मूल्य। र विद्युतीय गाडीको दिन फर्कियो, आयात उच्च दरमा बढे पनि माग थेक्न मुस्किल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।